सोलोमन राजाको इजरायल जातिप्रति भलाइ, निस्वार्थ प्रेम र प्रेम देखाएको कारणले गर्दा नै सोलोमन राजालाई चाहिँ प्रशस्त प्रशस्त गरिकन आशिष परमेश्वरले दिनुभएको यहाँनिर हामी देख्न सक्छौँ है। आफ्नो प्रजामाथि होइन दया देखाएको कारण, आफ्नो सिङ्गो मुलुकको लागि दया देखाएको कारणले गर्दा नै परमेश्वरले उसको आवश्यकता भन्दा पनि धेरै आशिष दिएको हामी देख्छौँ। र पहिलो नम्बरमा उसले यहाँनिर के माग्दैछ भने बुद्धि र ज्ञान परमेश्वरले उसलाई प्रतिज्ञा गरिरहनु भएको छ। उसको भाव, उसको प्रेम, उसको आफ्नो देशप्रतिको जुन निस्वार्थ योजनाहरू देखेर प्रतिज्ञा गर्दै हुनुहुन्छ परमेश्वरले। एक नम्बर, बुद्धि र ज्ञान तँलाई म दिइनेछन् भन्नुभएको छ। अनि अर्को कुरा, अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिइनेछु भनेर चाहिँ सोलोमन राजालाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ।